अब म भाग 98 पुमोरी र हिमालको खेल मैदान भन्ने पढ्छु है त। मैना र मानबहादुरको आँगन पुमोरी र हिमालको खेल्ने मैदान बन्यो। उनीहरू कहिले मिल्थे, कहिले लाप्पा खेल्थे। मैनालाई तिनीहरूलाई फकाउन, खुवाउन, नुहाउन नै फुर्सद थिएन। मानबहादुरले नै धान्नु पर्थ्यो भित्रको काम पनि बाहिरको काम पनि। तर उनको कुनै गुनासो थिएन। उनी सोच्थे, म बुङ्गो थिएँ, मेरो के नै थियो र यसैसँग बिहे गरेपछि नै त मेरो भाग्य चम्केको हो। लक्षणकी स्वास्नी पाउन त धेरै ठूलो भाग्य चाहिन्छ। मैना भनेकी मैना हो, लक्षणकी। आज यसैले धन पनि दिई, सन्तान पनि दिई, सबै थोक दिएर मलाई भरिपूर्ण गराइदिएकी छे। म आमा बाबु नभएको टुरो थिएँ, घरको जग पनि थिएन, गोठको छानो नै थियो सहारा। अहिले थकानै थाहा नपाउने गरी काम गरिरहन्छन्। मानबहादुरको खटाइ देखेर मैनालाई मनमा नै पिर परिरहन्छ। उनी सोध्छिन्, कहाँबाट त्यो दिन यीसँग भाग्यले भेट भएछ। कहिल्यै रिसाउँदैनन्, जाँड रक्सी खाएर झगडा गर्दैनन्, कमाएको पटक्कै फुर्मास गर्दैनन्, माया गरेर नथाक्ने, खुट्टामा कहिले तेल घस्नु परेको छैन। यस्तो लोग्ने जो कोहीले पाउन सक्दैनन्। यो त मेरै भाग्य हो। म बालखैमा टुरी भएँ, अब यिनैको मायाले पुग्ने भयो। मावलीमा हुर्किएकी कस्ताका फेला पर्थे होला। धन्न यी देवता जस्तासँग फेला परे। यति राम्रा राम्रा सन्तान दिए, यत्रो घर होटेल भयो, दोहोरी लत्त मानिस आउँछन्। भ्याइ नभ्याइ छ कामको, तर सधैँ त म पनि कहाँ उनलाई काम मात्रै पेलाउँछु। यी भुरा अलिक ठुला मात्रै हुन्न। अनि मैले कस्तो कस्तो काम गर्दिरहेछु थाहा हुन्छ। यिनले त मलाई हिमालमा भारी बोकेका मात्रै देखेका छन्, गाउँघरको रूप त देख्न बाँकी नै छ। बास बस्ने यात्रु र भरियाहरूको दबाव पर्यो। मानबहादुरलाई गाह्रो हुन थाल्यो। काम सघाउनका लागि एकजना भान्से र एकजना सहयोगी राख्नै पर्ने भयो। अनि राखे। आफ्नामा नअटेका पाहुना छिमेकीका घरतिर पनि पठाउन थाले। हेर्दा हेर्दै त्यो चित्रे गाउँमा एउटा बजारै आएर बसे जस्तो भयो। आफ्नो घरमा टिभी नभएका छिमेकीहरू दिनदिनै समाचार सुन्न र हेर्न मानबहादुरको घरमा आउन थाले। घर एक प्रकारले हराभरा देखिन्थ्यो। उनले स्कुलका सरहरूलाई पनि आफ्नोमा निम्ता गरेर ज्ञान गुणका कुरा सुन्न र सुनाउन थाले। तिनीहरूले टिभीको समाचारपछि त्यसको विश्लेषण गरिदिन्थे। त्यस्ता कुरामा मानबहादुरलाई अनौठो रुचि लाग्थ्यो। हरेक दिन बेलुका केही समय सरहरूसँग अंग्रेजी शब्दहरू पनि सिकाइ माग्थे। यसो गर्दा गर्दै उनले केही वर्षमा नै गोरा साहेबहरूसँग फाट्ट फुट्ट बोल्न थाले। घोरेपानीको बाटो मुस्ताङ जाँदाखेरि बाटामा भरियाहरूलाई सुविधा होस् भनेर बनाएको भरिया घर हेर्दा हेर्दै सुविधा सम्पन्न होटलमा परिणत भएको थियो। अब यसको बारेमा कतै प्रचार प्रसार गर्नै नपर्ने भएको थियो। यस होटलको बारेमा मुस्ताङसम्म पुगेको थियो हल्ला। यो हल्ला नै काफी थियो। अब मैना गल्लामा बसेर हिसाब बुझ्ने भइन्। छिमेकीको आमदामी पनि मनग्गे बढ्यो। मानबहादुर कामको रेखदेख गर्ने र गाउँका समस्याहरूमा पनि भाग लिन थाले। छोराछोरी स्कुल जाने भइसकेका थिए। दुःखलाई व्यवस्थापन गर्न जान्नेलाई यो संसारमा दुःख भन्ने नै छैन। यही कुरा आज मैना र मानबहादुर सबैलाई आँगनमा बसेर भनिरहन्छन्। आफ्नै गाउँ बन्यो सहर। अझ यसलाई भन्नुपर्दा गाउँको सुविधा गाउँमै छ र सहरको सुविधा पनि यसमा थपिएको छ। कथा सुनिसक्दा रचना पुरै उपन्यासको पाठक जस्तै भइसकेकी थिइन्। यो कथाले बाटो काटेको मात्र थाहा भएन कि बाटोमा देखिने कैयौं दृश्यहरूलाई पनि ओझेलमा पार्यो। कथाको सुरुमा हामीले आफ्ना अरू कुरा पनि गर्न भुल्यौं। वास्तवमा त्यो घरले हामीलाई यात्राभरि खुबै मनोरञ्जन दिएको थियो। रचनाले भनिन्, भरत दाईले हजुरलाई उपन्यास लेख्नु नि ज्वाइँ भनेको सुनेकी थिएँ। यही कथालाई मिलाएर लेख्नुभयो भने साँच्चैको राम्रो उपन्यास हुन्छ जस्तो लाग्छ है मलाई त। मलाई पनि भित्रभित्रै लागिरहेको थियो। रचनाको सल्लाहपछि साँच्चै नै उपन्यास लेख्ने आँट गरे। मैले यहीँबाट कल्पना सुरु गरेँ। यिनै दाईलाई मानबहादुर बनाएर हिमाल र पहाडतिर हिँड्ने नेपालका भरियाका कथा लेख्नु पर्यो। लेख्दा लेख्दै धेरै पानाहरू भएछन्। उपन्यासमा दर्ता गरियो। अब यो छापिएपछि पहिलो पुस्तक पोखरा गएर भरत दाईको हातमा राखिदिनेछौ र दोस्रो पुस्तक मानबहादुर र मैनाको हातमा राखिदिन फेरि उतैबाट रचना र म त्यो ताप्लेजुङे घरमा पुग्नेछौ। मैले यो किताब यहीँ पढेँ, तर यो किताब पढ्न साथ म अर्को एउटा धन्यवादको कुरा पनि पढ्छु। यसरी भरियाहरूको कथा लेख्दा लेख्दै मेरो पाइला जेठान प्राध्यापक डाक्टर भरत पहाडीज्यूलाई सम्झे। उहाँले मलाई जयगाउँमा ज्वाइँ साहेब तपाईँले लेख्नु भएको एउटा सानो उपन्यास पढ्न मन लागेको छ भनेर हातको चोर औंला र बुढी औंला जोड्नु भएको थियो। औंलाको जोडाइले किताबको साइज बताउँथ्यो। यो वचन 2077 साल फागुन 25 गते भाउजूको बर्खान्तको दिनको थियो। त्यो बेलामा कसरी लेख्न सुरु गर्ने होला भन्दै रचनालाई बाटोभरि सुनाउँदै हिँडे। गोरेपानीमा बास बसेर चित्रे फलाटे हुँदै शिखा झर्दै थियौं। रचनाले अचानक आमै ताप्लेजुङको जस्तो घर हेर्नु न बाबा भनेर मलाई अत्यागे थिइन्। मैले पुनः पुलुक्क हेरेँ। घरको आँगनमा घाम तापेर बस्ने दाईले हाम्रो कुरा झट्टै सुनिहाले। दोहोऱ्याई दोहोऱ्याई धेरै कुरा सोधे हामीलाई। मैले यहीँबाट कल्पना गर्न थाले। यिनै दाईलाई मानबहादुर बनाएर हिमाल र पहाडतिर हिँड्ने नेपालका भरियाका कथा लेख्नु पर्यो भनेर लेख्न सुरु गरे। कल्पनाको कथा बन्यो। कति त यथार्थ पनि हो, तर यथार्थको अक्षर बोकेर आयो। दाई, यो कथा सानो किताब छ, पढ्नुहोस् है भनेर दिने विचार छ। किताब त बन्यो, तर उपन्यास बन्यो कि कथा बन्यो छुट्याउने जिम्मा चाहिँ पाठकहरूलाई नै दिएको छु। यसलाई अन्यथा नमानी पढेर खबर गरिदिनु होला। त्यसले मलाई अरू किताब लेख्ने ऊर्जा अझै थपिदिनेछ। मनदेखि नै यो उपन्यास पढ्नुहुने तपाई सबै पाठक तथा सर्जकहरूलाई आत्मसम्मान छ। लेखाइलाई रुचिपूर्ण रूपले पठन गरिदिनुहुने मेरा अनन्य गुरुमित्र, सर्जक, विद्वान लेखक, अग्रज व्यक्तित्व श्री कृष्ण धारावासीज्यूलाई नमन गरे। शुभचिन्तक र पाठकहरूलाई मेरो तर्फबाट धन्यवाद छ। लेख्दा लेख्दै धेरै पटक मैले मेरी अर्धाङ्गिनी रचना पराजुलीलाई यो कथा सुनाएको छु। धैर्यका साथ उपन्यासको कथा सुनेर पटक पटक शब्द र वाक्यमा अझै रैथाने र शब्दालंकार अर्थात अर्थालंकार थपी कलात्मक बनाइदिन सहयोग गरिदिनु भएकोमा म उहाँप्रति आभार प्रकट गर्दछु। उपन्यासमै पीएचडी गर्नुभएको व्यक्तिलाई मेरो यो उपन्यासको सम्पादन गर्ने जिम्मा दिन पाउनु पनि मेरो लागि रमाइलो र संयोग बन्यो। त्यसैले यो उपन्यास सम्पादक एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर हरिप्रसाद सिलवालज्यूप्रति म हार्दिक आभार प्रकट गर्दछु। मेरो नमस्कार।